ओ my God, आज फेरि अर्को एउटा निकै दुखद घटना घटेको छ। तनहुँ जिल्लाको आबुखैरेनी गाउँपालिका वडा नम्बर 2 स्थित ऐना पहराबाट मर्स्याङदी नदीमा एउटा पर्यटकीय बस यसरी खसेको छ। तपाईँले यहाँ भिडियो दृश्यमा स्पष्ट देख्न सक्नुहुन्छ। जिल्लाका डीएसपी दीपक कुमार रायका अनुसार आज बिहान करिब 11:30 बजेतिर UP 53 FT 7623 भारतीय नम्बर प्लेटको बस दुर्घटनामा परेको हो। उक्त बसभित्र अन्दाजी 40 जना यात्रु रहेको भन्ने अहिलेसम्मको प्रहरीको प्रारम्भिक अनुमान आएको छ। यसैगरी उक्त बस दुर्घटना भएको स्थानसम्म जाने बाटो चाहिँ एकदमै भिड भएकोले गर्दा करिब 45 जना सशस्त्रको टोली, 10 जना गोताखोर र आबु खैरेनी प्रहरीको टोली मिलेर डोरीमा झुन्डिएर घटनास्थलमा पुगी त्यहाँ घाइतेहरूको उद्धार कार्य भइरहेको र मृतकहरूको शव निकाल्ने काम भइरहेको छ। अहिलेसम्म यो दुर्घटनामा परेर कतिजना यात्रुको मृत्यु भयो भन्ने यकिन विवरण बाहिर आएको छैन र घाइते कति भयो भन्ने पनि यकिन विवरण बाहिर आएको छैन। तर केही यात्रुको भने घटनास्थलमै मृत्यु भइसकेको छ, जुन भिडियोमा पनि स्पष्ट देख्न सकिन्छ। तर यकिन विवरण भने आउन बाँकी छ भने यस्तै घाइतेहरूलाई प्रहरीको टोलीले उद्धार गरेर अस्पताल लाने क्रम जारी रहेको छ। यस्तै त्यहाँका प्रमुख जिल्ला अधिकारी एसपी र अन्य सुरक्षाकर्मी घटनास्थलतर्फ जाँदै गरेको सूचना पनि हामीले पाएका छौँ भने यो घटनास्थल चाहिँ पृथ्वी राजमार्गको आबुखैरेनी मुगलिन सडक खण्डमा पर्छ र आज बिहान पोखराबाट चाहिँ काठमाडौँतर्फ हिँडेको भारतीय नम्बर प्लेटको बस चाहिँ यसरी दुर्घटनामा भएको छ। यो हामी सिङ्गो नेपालीको लागि निकै दुखद खबर हो। उहाँ नागरिक जहाँको भए पनि, बस नम्बर प्लेट जहाँको भए पनि हाम्रो देशभित्र दुर्घटना भएको छ, हाम्रो देशमा आउने पाहुनाहरूको दुर्घटना भएको छ, हाम्रो देशमा घुम्न आएका पाहुनाहरूको मृत्यु भएको छ, हाम्रो देशमा घुम्न आएका पाहुनाहरूको चाहिँ घाइते हुनुभएको छ। त्यो हाम्रो लागि निकै दुखद खबर हो। र विशेष गरिकन अहिले हाम्रो देशमा यसरी हवाई दुर्घटना हुनु, सडक दुर्घटना हुनु भनेको एउटा सामान्य जस्तो बन्न थालिसकेको छ। खास गरिकन सडकको मापदण्डहरू नपुग्दाखेरि हैन, अति आवश्यक पूर्व सूचनाहरू जहाँ जोखिमको पूर्व सूचनाहरू नदिँदाखेरि यस्ता दुर्घटनाहरू धेरै भइरहेको छ। पछिल्लो समय अस्ति भर्खरै मात्रै पनि त्रिशुली नदीमा दुईवटा बस खस्यो हैन, पहिरो र लेदोको कारणले गर्दा अहिलेसम्म कैयौँ यात्रुहरू बेपत्ता छन्। त्यो दुईवटा बस कहाँ छ भन्ने कुरा अहिलेसम्म अत्तो पत्तो छैन। त्यो बस खोज्नको लागि भारतबाट हैन एकदमै तालिम प्राप्त गोताखोरको टोलीहरू पनि आयो, बङ्गलादेशमा काम गरेका अनुभवी गोताखोरहरू पनि आए, तर अहिलेसम्म त्यो दुईटा बस बरु चुम्बक हराएको चुम्बक भेटियो, तर हराएको बस भेटिएको छैन। कैयौँ नागरिकको चाहिँ अहिलेसम्म शव पनि भेटिएको छैन। यो हाम्रो लागि निकै ठुलो दुखद कुरा हो। र यसै गरिकन हाम्रो देशमा अस्ति भर्खरै मात्रै फेरि एउटा चाहिँ हेलिकप्टर दुर्घटना भयो, अस्ति भर्खरै प्लेन दुर्घटना भयो। जे होस् नेपालमा यो दुर्घटना, हवाई दुर्घटना, सडक दुर्घटना हुनु चाहिँ अब सामान्य जस्तै बनेको छ र यो हाम्रो देशको लागि एकदमै नराम्रो कुरा हो। किनभने अन्तर्राष्ट्रिय रूपमा नै नेपाल चाहिँ हवाईमा पनि सडकमा पनि एकदमै दुर्घटना एकदमै हैन जोखिमयुक्त छ भन्ने एउटा नराम्रो सन्देश गइरहेको छ। यो हाम्रो देशको लागि साँच्चै नराम्रो कुरा हो। र विशेष गरिकन अब हाम्रो देशमा नभएको कुरा चाहिँ के के हो भन्दाखेरि सडकहरू बेलामा मर्मत नहुनु हैन, पहिरो जाने जोखिम ठाउँहरूको चाहिँ पहिल्यै त्यो कुराको चाहिँ यहाँ यस्तो यो चाहिँ जोखिम हुन सक्छ है भन्ने पूर्व अनुमान लगाएर त्यहाँ सुरक्षा सतर्कता नअपनाउनु पनि धेरै निकै दुखद खबर छ। र खास गरिकन आजको यो दुर्घटना किन भएको हो, कसरी भएको हो हैन, के कारणले गर्दाखेरि बस दुर्घटना भयो भन्ने कारण त अब बिस्तारै खुल्दै जाला, अहिले त आउने कुरा भएन। किनभने अहिले भनेको तत्कालै त्यहाँ भएका घाइतेहरूको उद्धार गरेर उहाँहरूलाई अस्पताल लाने र मृतकहरूको शव खोजी कार्य गर्ने, निकाल्ने काम यो सबैभन्दा पहिला प्रहरीको दायित्व हो र प्रहरीहरूले गरिराख्नु भएको छ। त्यसको लागि प्रहरीहरूलाई धन्यवाद र स्थानीयहरू पनि त्यहाँ जुटिराख्नु भएको छ। मैले यो भिडियो सामाजिक सञ्जालबाट साभार गरेको र अहिले यो घटनाले फेरि सिङ्गो नेपाललाई एकचोटि स्तब्ध बनाइदिएको छ। किनभने त्यहाँ चाहिँ अहिलेसम्मको प्रारम्भिक अनुसन्धान अनुसार चाहिँ निकै 14-15 जनाभन्दा माथि चाहिँ मृत्यु भइसकेको हो कि भन्ने कुराहरू कोही अचेत अवस्थामा पनि छन्। उनीहरू अब कोही त अस्पतालमा लगिएको छ, अस्पतालमा लाँदाखेरि कसैलाई केही नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र जतिजनाको पनि आज मृत्यु भएको छ उहाँहरूको आत्मालाई हार्दिक श्रद्धाञ्जली भन्दै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो देशमा चाहिँ विशेष गरिकन यो दुर्घटना न्यूनीकरण गर्नको लागि नेपाल सरकारले अति आवश्यक कुराहरूको त्यो कुराहरू पहल गरोस् हैन, पूर्व तयारीहरू गरोस् भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। किनभने हाम्रो जस्तै पहाडको बाटोहरू अरू धेरै देशहरूमा पनि छ, जस्तो भारतमा पनि छ, चाइनामा पनि छ, अन्य धेरै देशमा पहाडको बाटोहरू छ। तर त्यहाँ चाहिँ अति आवश्यक जहाँ चाहिँ पहिरो जान सक्ने सम्भावित ठाउँहरू छ त्यहाँ चाहिँ पहिल्यै अध्ययन गरिकन हैन कि चाहिँ त्यहाँ अब अर्को सुरुङको बाटोहरू हैन, टनलको सुरुङभित्रबाट हालिन्छ हैन, किनभनेदेखि त्यो अरू देशमा दुर्घटना एकदमै कम हुन्छ, दुर्घटनै नहुने त होइन तर कम हुन्छ। तर हाम्रो देशमा चाहिँ एकदमै धेरै लापरवाही छ, किनभने यो देशमा एउटा राजनीतिक अस्थिरता छ। अहिले हाम्रो देशमा हैन नागरिकको सुरक्षातिर भन्दा पनि कसरी हुन्छ आफ्नो फाइदा लुट्नतिर मात्रै हाम्रो देशको नेताहरू तत्पर रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि जुन देशमा चाहिँ अस्थिर राजनीति हुन्छ, जुन देशमा चाहिँ एउटा हैन नेतृत्वकर्ताहरू चाहिँ गतिलो हुँदैन, त्यो देशको अवस्था यही हो। र मलाई सबैभन्दा डर भनेको चाहिँ भोलि अन्तर्राष्ट्रिय रूपमा नेपाल चाहिँ हवाई यात्रामा पनि जोखिम ठाउँ हो, सडक यात्रामा पनि जोखिम ठाउँ हो, यो चाहिँ यात्रा गर्न एकदमै जोखिम छ भन्ने एउटा नराम्रो सन्देश इम्प्याक्ट चाहिँ तपाईँको विश्व सामु गयो भने भोलि हाम्रो देश त एउटा ठुलो देशको अर्थतन्त्र चाहिँ पर्यटकहरूले धानिरहेको छ। यस कारणले गर्दाखेरि यो अर्थतन्त्रमा निकै ठुलो असर पर्ला भन्ने एकदमै डर लाग्छ। जे होस्, आज घाइते हुनुभएका सबैलाई शीघ्र स्वास्थ्यको लाभको कामना र एक्ज्याक्टली डेटा चाहिँ बाहिर आएको छैन, कतिको मृत्यु, कति घाइते, कति बेपत्ता भन्ने कुरा जे होस् बाहिर आइसकेपछि म तपाईँलाई अपडेट गराउनेछु। अहिलेको लागि यति नै, यो निकै दुखद खबर छ।